केवल परमेश्वरले मात्रै तपाईलाई र मलाई समस्याहरूबाट छुटकारा दिएर पार लगाउन सक्नुहुन्छ। उहाँले मात्र आशिषका दिनहरू ल्याउन सक्नुहुन्छ। उहाँमा नै। हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ताकि सम्पूर्ण आशिषमय भिडियोहरू हजुरहरू कहाँ आउन सकेको होस्। आजको दिनभरि हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ हितोपदेशको पुस्तक 3 अध्यायको 5 पद। परमेश्वरको वचनलाई मनन गर्दछौँ, दिनभरि त्यो वचनलाई हामीले लिँदछौँ, चबाउँदछौँ। हाम्रो आत्माको लागि एउटा उत्तम खाना अर्थात् उत्तम खुराक हुन जान्छ। अनि तृप्त हृदय परमेश्वरको वचन खाएर नै बनिने हो। त्यही भएर जबसम्म हामीलाई परमेश्वरको वचन मनन गर्दैनौँ, परमेश्वरको वचनलाई थाहा पाउँदैनौँ, परमेश्वरले हाम्रो विषयमा के भनिरहनु भएको छ त भन्ने कुरा हामीले कसरी थाहा पाउने? जब जब हामीलाई समस्या आउँछ, जब जब हामीलाई दुःख आउँछ, तब हामीले कसलाई पुकारा गर्ने त? आउनुहोस् हामी पहिला वचनलाई हेर्नेछौँ। हितोपदेशको पुस्तक 5 अध्यायको 3 पदमा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। परमेश्वरको वचनले हामीलाई भनिरहेको छ कि तिमी आफ्नो समझशक्तिमा पनि भरोसा नगर। तिम्रो दिमागले, तिम्रो बुद्धिले तिमीलाई के भनिरहेको छ त्यो कुरालाई पनि तिमीले ध्यान गर। त्यसले पनि एक दिन तिमीलाई धोका दिनेछ। त्यसैले अनि परमेश्वरमाथि भरोसा राख भनेको छ। बुद्धिले गरेको कामले पनि हामीलाई धोका दिन सक्छ, समझशक्तिले गरेको कामले पनि हामीलाई धोका मिल्न सक्छ। त्यसैले परमेश्वरले आज हामीलाई भनिरहनु भएको छ कि तिमीहरू चाहिँ ममा भरोसा गर। आज हामी संसारको थोकमाथि भरोसा गर्दछौँ, संसारका मानिसहरूमाथि भरोसा गर्दछौँ। जब हामीले संसारका थोक र संसारका मानिसहरू भरोसा गर्दछौँ, ती कुराहरूले हामीलाई एक दिन सहायता गर्नेछन्, दुई दिन सहायता गर्नेछन्, नभए तेस्रो दिन पनि सहायता गर्नेछन्। तर अर्कोचोटि जब तपाईँ र मलाई एकदम ठुलो आपद विपद आइपर्नेछ, त्यति बेलामा कसैले पनि सहायता गर्न सक्दैन। तर कुनै दिन यस्तो समस्या पनि तपाईँको जीवनमा आउनेछ जब त्यो समस्याको समाधान कसैसित पनि हुने छैन। त्यति बेलामा त्यो समाधान केवल परमेश्वरसँग मात्र हुन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ कि म माथि भरोसा गर, आफ्नो समझशक्तिमाथि पनि होइन, मानिसहरूमाथि पनि होइन, तर म माथि भरोसा गर। किनकि परमेश्वर सधैँ सहायता गर्नको लागि तयार हुनुहुन्छ। हामीहरू कस्तो नेचर गर्दछौँ भन्दा जब जब परमेश्वरले हाम्रो जीवनमा एउटा ठुलो मिराकल गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, अनि त्यति बेलामा ओहो परमेश्वर त मसँग मात्रै हुनुहुन्छ भने जस्तो हामी गर्दछौँ। त्यति बेला हामी धेरै उत्साहित हुन्छौँ, धेरै खुसी हुन्छौँ, गवाही बाँड्छौँ, आत्मामा भरिएको महसुस गर्छौँ। तर जब हामीलाई खाँचो, अभाव हुन्छ, दुःख, सङ्कट, परीक्षाहरू आइलाग्छन्, टाउको दुखाइ हुने जस्तो समस्याहरू जब हामीलाई आइलाग्छ, त्यसपछि हामी के सोध्छौँ? हामी सोध्ने गर्दछौँ, परमेश्वर त हिजो मसित हुनुहुन्थ्यो, तर आज मसित हुनुहुन्न, आज मलाई यत्रो समस्या किन आयो? परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ त? तपाईँले मलाई किन एक्लै छोड्नुभयो भनेर हामी भन्ने गर्दछौँ। याद गर्नुहोस् कि परमेश्वर त्यस्तो बेलामा पनि तपाईँसँगै हुनुहुन्छ। तपाईँलाई नै उहाँले हेरिरहनु भएको छ ताकि तपाईँ परमेश्वरतिर हेर्नुहोस्। समस्या भएको बेलामा पनि तपाईँ परमेश्वरतिर फर्किएर परमेश्वरमा भरोसा गर्नुहोस् भनेर तपाईँलाई नै उहाँले हेरिरहनु भएको छ र खोजिरहनु भएको छ। तपाईँ हामीलाई परमेश्वरले कहिल्यै पनि त्याग्नुहुन्न, किनकि उहाँले आफ्नो वचनमा जे भन्नुहुन्छ त्यो कहिल्यै पनि टल्दैन, तर त्यो पुरा हुन्छ। त्यसैले मत्तीको पुस्तक 28 अध्यायतिर हेऱ्यौँ भनेपछि त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूको साथमा हुनेछु, युगको अन्तसम्म पनि सधैँभरि तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभएको छ। त्यही भएर हाम्रो परमेश्वर समस्या भएको बेलामा, दुःख भएको बेलामा, कष्ट भएको बेलामा, अभाव र खाँचो भएको बेलामा सहायता गर्ने परमेश्वर हुनुहुन्छ। तर मानिसले हामीलाई धोका दिने गर्दछ। त्यसैले आफ्नो पूर्ण भरोसा हामीले परमेश्वरमाथि राख्नु पर्दछ। केवल परमेश्वरले मात्रै तपाईलाई र मलाई समस्याहरूबाट छुटकारा दिएर पार लगाउन सक्नुहुन्छ। उहाँले मात्र आशिषका दिनहरू ल्याउन सक्नुहुन्छ। उहाँमा नै भरोसा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।
येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महान नाउँलाई हामी उचाल्दछौँ। तपाईँ एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई आफ्नो हथेलीमा राख्नु भएको छ। तपाईँ असल गोठाला हुनुहुन्छ, तपाईँ असल बुवा हुनुहुन्छ, जसले हामीलाई फिक्री र वास्ता गरिकन प्रभु सबै थोक जुटाउनुहुन्छ। महान परमेश्वर, म प्रार्थना गर्दछु आजको वचनद्वारा जति पनि कुराहरू तपाईँ हामीसित बोल्नु भएको छ, धन्यवाद प्रभु। हामी तपाईँमाथि भरोसा गर्दछौँ। यदि हाम्रो भरोसा संसारका थोकहरूमाथि छ भने पनि आजदेखि प्रभु हामी तपाईँतिर फर्किँदछौँ अनि तपाईँ परमेश्वरको नजर हामीमाथि तपाईँले राख्नु भएको होस् अनि धर्मी मानिसलाई तपाईँले सातपल्ट लोटे पनि उठाउनुहुन्छ। प्रभु, हामीलाई तपाईँको सहायता गर्नुभएको होस्। हामी तपाईँमाथि भरोसा गर्दछौँ। हामी हाम्रो समशक्तिभन्दा पनि बढ्ता हामी तपाईँमाथि नै भरोसा गर्दछौँ। धन्यवाद छ पिता, तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले आफूमाथि भरोसा गर्ने यो वचनद्वारा तुल्याउनु भएको होस्। पवित्र आत्मा तपाईँमा अटुट विश्वास राख्न सहायता गर्नुभएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।